यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि राष्ट्रिय वाणिज्य बैङ्कको लागि नयाँ भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले आशा छ यहाँहरूले यो भिडियो हेरेर केही ज्ञान हासिल गर्नुहुनेछ भन्ने आशा राखेको छु र ढिलो नगरिकन आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आजको विषय रहेको छ ग्राहकमुखी बैंकिङ सेवा, कस्टमर ओरिएन्टेड सर्भिस। वास्तवमा सामान्यतया कस्टमर ओरिएन्टेड सर्भिस अथवा ग्राहकमुखी बैंकिङ सेवा भन्नाले चाहिँ के भन्छ भनेर आजको विषयवस्तु रहेको छ र यहाँहरूले यो भिडियो हेरेर केही न केही रूपमा जान्नुहुनेछ भन्ने आशा राखेको छु। तर मैले नै भनेको कुरो सबै हुन्छ भन्ने छैन। र आजको ग्राहकमुखी बैंकिङ सेवा भन्नाले के भनिन्छ भन्दा इच्छा, चाहना, आवश्यकता भनेको सामान्य र ग्राहकमुखी बैंकिङ सेवा भन्नाले ग्राहकको इच्छा चाहनालाई ध्यानमा राखी बैंकिङ सेवा प्रदान गरिन्छ भने त्यसलाई ग्राहकमुखी बैंकिङ सेवा भनिन्छ। इच्छा, चाहना र आवश्यकता मेन त। अर्को बैंकिङ क्षेत्र पनि अरू क्षेत्र जस्तै भनेको बैंकिङ क्षेत्र पनि अरू क्षेत्रमा जस्तै ग्राहकको महत्त्व अति नै रहेको हुन्छ। जस्तो अब प्रतिस्पर्धाको युग, अहिलेको युग भनेको प्रतिस्पर्धाको युग हो। त्यसकारण ग्राहकलाई आफूतिर तान्न सक्ने हुँदा कस्टमर ओरिएन्टेड सर्भिसतर्फ बैंकिङ सेवा लाग्नुपर्दछ। प्रतिस्पर्धाको युग भएको हुनाले आफूतिर तान्न सक्ने हुँदा अरू कुनै पनि ब्याङ्कले आफूतिर तान्न सक्ने हुँदा उनीहरूलाई कसरी हुन्छ कस्टमर ओरिएन्टेड सर्भिसहरू दिनु पर्यो र बैंकिङ सेवा चाहिँ बैंकहरू आफ्नो सेवालाई चाहिँ कसरी चाहिँ ग्राहकहरूले स्वीकार्छन् त्यस्तो खालको सर्भिसहरू चाहिँ दिनुपर्ने हुन्छ। अर्को सेवा नै धर्म हो भन्ने, सेवा नै धर्म हो, यो चाहिँ सेवा नै धर्म हो भन्ने चाहिँ जस्तो अवधारणा जस्तै नै हुन्छ। सेवा नै धर्म हो, सेवा नै धर्म हो, customer are king, service with smile जस्ता अवधारणाको विकास हुँदै कस्टमर ओरिएन्टेड सर्भिसको अवधारणा विकास भएको हो। अनि यो सन् 1990को दशक भन्नाले सन् 1990को दशकमा चाहिँ ग्राहकमुखी बैंकिङ सेवा, कस्टमर ओरिएन्टेड सेवा सर्भिस अगाडि आएको हो। यो अवधारणा ग्राहकलाई केन्द्रबिन्दुमा राखेर बैंकिङ सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यता राख्दछ। र ग्राहकहरू आन्तरिक र बाह्य, यिनीहरू आन्तरिक र बाह्य भन्नाले बैंक क्षेत्र पनि अरू सेवा जस्तै सेवा जस्तै हुन्, अरू सेवा जस्तै हुने भएकोले बैङ्कमा भएका आन्तरिक तथा बाह्य ग्राहकको मनोभावना बुझी बैंकिङ सेवा गुनासो रहित सरल मितव्ययी बनाउँदै नीतिगत संरचनागत व्यवस्था उत्पादन आदिलाई मुख्य केन्द्रबिन्दुमा राखेर ग्राहक सन्तुष्ट पाउनु नै ग्राहकमुखी बैंकिङ सेवा भन्न सकिन्छ। जस्तो कुनै पनि कस्टमरको लागि उनीहरूको गुनासोहरू पनि बुझ्नु पर्यो, उनीहरूतिर आफ्नो कर्मचारीहरूले समस्याहरूप्रति नजिक हुनु पर्यो। यसैलाई नै समग्र रूपमा ग्राहकमुखी बैंकिङ सेवा भन्न सकिन्छ। जस्तो अब ग्राहकका पनि विभिन्न किसिमका हुन्छन्। ग्राहकलाई पनि विभिन्न तरिकाले वर्गीकरण गरिएको छ, जस्तै कि उच्च वर्गका सजिला ग्राहकहरू। उच्च वर्गका सजिला ग्राहकहरू भन्नाले जस्तो उच्च आफ्नो नैतिकता भएको, उच्च प्रतिष्ठा भएको प्रतिष्ठित व्यक्तिहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू चाहिँ उच्च प्रकृतिका उच्च वर्गका सजिला ग्राहकहरू भनिन्छ। यिनीहरूका ग्राहकहरू बैङ्कको नीति नियमसँग सरोकार त्यति राख्दैनन्, इमान्दार र असल पनि हुने गर्छन्। यिनीहरू ग्राहक उच्च वर्गका सजिला ग्राहकहरू इमान्दार असल हुने गर्छन्। धेरै व्यावसायिक कारोबार भएका हुन्छन्। यिनीहरू बैङ्कसँग धेरै व्यावसायिक कारोबार गरेका हुन्छन्।
गुणस्तरीय कार्य सम्पादन स्तर भएका हुन्छन्। अर्को ग्राहकको वर्गमा चाहिँ उच्च वर्गका कठिन ग्राहक, अर्को ग्राहक भनेको उच्च वर्गका कठिन ग्राहक। यिनीहरू उच्च वर्गका कठिन ग्राहक भनेको चाहिँ ठुला वर्ग हुन्छन्, तर अलिक त्यो हुन्छ नि भावना त्यति राम्रोसँग नबुझ्ने खालका, आकर्षक व्यक्तित्व, राम्रो सामाजिक प्रतिष्ठा भएका र अनावश्यक रूपमा शक्ति प्रदर्शन गर्दछन्। यिनीहरू चाहिँ उच्च वर्गका कठिन ग्राहक भन्न सकिन्छ। आफूलाई सम्बन्धित विषयमा सुशिक्षित हुन्छन्। अर्को ग्राहक भनेको निम्न वर्गका सजिला ग्राहक, जे भन्दा पनि सजिलै स्वीकार्ने खालका, लुरुक्क पर्ने खालका जस्ता हुन्छन् ग्राहकहरू। निम्न वर्गका सजिला ग्राहकहरू भनेका साना साना व्यवसायहरू गर्दछन्। यिनीहरू ग्राहक सजिलो, नरम, इमान्दार हुने गर्दछन्, समस्या सिर्जना गर्दैनन्। कम आयस्तर भएका पनि ग्राहकहरू निम्न वर्गका सजिला ग्राहक भनेर भन्ने गरिन्छ। अर्को विश्वासिलो ग्राहक, यिनीहरू भनेको चाहिँ विश्वास एकदम नजिक भएको विश्वासिलो ग्राहकलाई विश्वासिलो ग्राहक भनिन्छ। अर्को ग्राहक भनेको निम्न वर्गका कठिन ग्राहक, निम्न वर्गको तर कठिन ग्राहक। यिनीहरू विभिन्न समस्याहरू सिर्जना गर्दछन्। यिनीहरूले देख्दाखेरि निम्न देखिने तर कुनै पनि ब्याङ्कमा खाता खोल्न आइसकेपछि उनीहरूले केही न केही समस्याहरू तर ठुलो पल्टिने खालको, ठुलो हुँ भन्ने खालको भावना राखेको र समस्या सिर्जना गर्ने, अनावश्यक शक्ति देखाउन खोज्छन्। तर निम्न वर्गका तर कठिन ग्राहक भनेको आफू ठुलो देखाउन चाहन्छन्, कामभन्दा कुरा बढी गर्न चाहन्छन्। यिनीहरू नै यिनीहरूका ग्राहकका प्रकारहरू हुन्। यस्ता ग्राहकहरू हुन्छन्। यिनीहरू ग्राहकलाई बुझेर नै ब्याङ्कले सेवा प्रदान गर्नुपर्ने हुन्छ, ग्राहकमुखी बन्नुपर्ने हुन्छ। ग्राहकको भावना, इच्छा, आकाङ्क्षा, चाहनाहरूलाई प्रकृति बुझेर ग्राहकमुखी सेवा, ग्राहकलाई कसरी हुन्छ सन्तुष्ट पार्नेतर्फ बैङ्क लाग्नुपर्ने हुन्छ, बैङ्कका कर्मचारीहरू लाग्नुपर्ने हुन्छ। यति भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु। फेरि पनि अर्को दिन अर्को विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछु। यो मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला, किनभने अर्को भिडियो मैले अपलोड गर्दाखेरि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन जानेछ र फेरि अर्को भिडियो हेर्न पाउनुहुनेछ।